कुल्लोलाई भेटेर। अनि फिल्म कस्तो छ?
अनि आज चाहिँ अहिले साँच्चीकै आउनु पाउँदाखेरि एकदम प्राउड फिल हुन्छ होइन। यही माटोले यही ठाउँले जन्माएर हुर्काएको छोरा हो म होइन। अनि आएर चाहिँ यसो आफूलाई माया गर्ने मान्छेहरूलाई देख्दाखेरि, हाम्रो मुभी नेपाली मुभी यता चलिरहेको देख्दाखेरि चाहिँ एकदम खुसी नै लाग्छ भनौँ न। सँगै हेर्नुपर्छ सबैजना बसेर है।
उहाँ पहिला भित्र जानु दिनु, त्यसपछि भित्र जाऊ।
के इन्टरटेनमेन्ट?
राज इन्टरटेनमेन्ट।
राज राज त फेरि हाम्रो फिल्ममा फेरि कडै छ है राज, हेर्नु होला त्यहाँ राजले त्यहाँ माहौल बनाएको छ पुरै।
हजुर। ल है।
त्यही त, धन्यवाद sir, thank you so much Raj entertainment plus STS cinemas हामीलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो, आफ्नो ठाउँमा आउनु पाइयो, आफ्नो यतै नगरको मान्छेहरू सबैलाई भेट्न पाइयो भनौँ न।
Thank you so much, thank you.
अनि धन्यवाद छ प्लस हाम्रो यहाँको ओनर सरलाई पनि, प्लस हाम्रो जति पनि जना अडियन्सहरू आउँदै हुनुहुन्छ आज उहाँहरू सबलाई भेट्नेछौँ। विशेष गरी अब धनगढीको, हाम्रो धनगढी सुदूरपश्चिम नै भनौँ न, एउटा हाम्रो यतातिरको बेल्टमा चाहिँ एउटा मात्रै हल रहेछ एसटिएस सिनेमास होइन। एसटिएस सिनेमासलाई धेरै धेरै माया छ। आगामी दिनहरूमा पनि अझै छाउन पाऊँ, अझै राम्रो राम्रो कामहरू देखाउन पाऊँ यो सिनेमालाई चाहिँ त्यति भन्न चाहन्छु। के भन्न चाहन्छौ?
Thank you so much, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ हाम्रो होस्टेल 3लाई। अनि एसटिएस सिनेमाज फर्स्ट दिनदेखि हाउसफुल हाउसफुल भइरहेको देखिरहेको छौँ, त्यसको लागि हामी एकदमै आभारी छौँ। Thank you so much भन्न चाहन्छु सबैजना।
आउनु पऱ्यो, बच्चादेखि बुढो सबैले मन पराइरहनु पर्छ होस्टेल 3, त्यसैले सबैजना आउनु पऱ्यो भन।
हो कुलदाई सबैले आउनु पर्यो है कुलदाईको होस्टेल 3 हेर्न है।
सबै आउनु पऱ्यो। के ल्यायो फेरि? डाइलग? ज्यानले होइन फेरि के अरे आठले मान्ने।
आठले हो।
भित्र जाऊ, भित्र आउँछन्, भित्र आउँछन्, ल जाउँ। अहिले भित्र पनि आउँछन्, तपाईँहरूलाई वहीँ भेट्न आउँछन्।
जाऊ जाऊ जाऊ।
जाँदै
के भन्छ भन्छ नि
भित्र गएर भेट्छौँ है।
मलाई लाज लाग्छ क्या।
बाटो छोड्नु न अहिले यार, अहिले भित्र आउने हो नि, भित्र पनि जानु नि, भित्र पनि जानु, भित्र पनि आउँछन् अहिले मुभी हेर्नलाई, भित्र पनि आउँछन् मुभी हेर्नलाई।
भित्र हलमा एकछिन। Thank you, thank you दा। अफिसमा बस्नु होला है, अफिसमा बस्नु। First time आउनु।
यहाँ पुगिसक्यो म। कहाँबाट छौ?
ठाउँमा आउनुभएको छ होइन। अब यहाँ आउँदाखेरि दर्शकको माया अब तपाईँले देखि पनि राख्नु भयो होला, पहिलादेखि पनि पाइराख्नु भएको थियो। तर विशेष गरी अब यहाँ सुदूरपश्चिममा आफ्नो दर्शकको माया पाउँदाखेरि अथवा आफ्नो दाजुभाइ इष्टमित्र लगायत सम्पूर्ण सुदूरपश्चिमवासीहरूको माया पाउँदाखेरि कस्तो लागिरहेको छ, यो विषयमा बताइदिनु न।
अहिले चाहिँ भनौँ न यहाँ आउन चाहिँ अलिक ढिलो भयो, हतार भयो, त्यसको लागि सबैभन्दा सर्वप्रथम त हामी माफी माग्न चाहन्छौँ है, किनकि काठमाडौँमै उतातिर व्यस्त भयो, काठमाडौँमै त्यहाँ सोहरू भइरहेको थियो, उताबाट यहाँ आउन पनि मतलब अलि असहजै भयो, किनकि पहिलो मुभी हो, उता पनि लागिपर्नुपर्छ जस्तो लागिरहेको थियो। अनि पछि उहाँ किर्तिपुर पुगिसकेपछि किर्तिपुरमा यता सुदूरपश्चिमको केटाहरू पनि टन्नै भएर किर्तिपुरको त्यो एउटा रोको क्लिप्सहरू आइरहेको थियो होला, त्यो चाहिँ मैले आफ्नो यहाँ आफ्नो जन्मभूमि सम्झेर चाहिँ आँखाबाट आँसु झऱ्यो त्यति बेला चाहिँ। अनि आज चाहिँ अहिले साँच्चीकै आउनु पाउँदाखेरि एकदम प्राउड फिल हुन्छ होइन, यही माटोले यही ठाउँले जन्माएर हुर्काएको छोरा हो म होइन। अनि यहाँ आएर चाहिँ यसो आफूलाई माया गर्ने मान्छेहरूलाई देख्दाखेरि, हाम्रो मुभी नेपाली मुभी यता चलिरहेको देख्दाखेरि चाहिँ एकदम खुसी नै लाग्छ भनौँ न। गाउँ गाउँबाट साइकल साइकलमा, बाइक बाइकमा होइन, टेम्पो चढेर, अटो चढेर, टुकटुक चढेर आइराख्नु भएको छ हेर्नको लागि। त्यो माया अब त्योभन्दा ठुलो कुरा के छ र लाइफमा भन्ने जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ पनि श्रीमनजी अब यसरी यो उपत्यकाभन्दा बाहिर पहिलोपटक आउनु भएको छ, अब आज यो क्राउड देख्दाखेरि साँच्चै नै तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त अचम्म लागिरहेको छ होइन, यति धेरै माया गरिराख्नु भएको छ, यति धेरै माया पाएकै थिएन मैले कहीँ पनि होइन। अनि आफ्नो आफ्नो गाउँको केटा, आफ्नो ठाउँको केटालाई यति धेरै माया गर्नुहुँदो रहेछ पारसलाई होइन। सबैजनाले हाम्रो ठाउँको केटाले यस्तो गर्यो है भनेर प्राउड फिल गरिराख्नु भएको छ। यो सब देख्दाखेरि चाहिँ एकदमै प्राउड फिल भइरहेको छ। अनि माया गरिदिइराख्नु भएको छ नेपाली फिल्मलाई सबैजनाले। अनि कता कताबाट उसले भने जस्तै साइकलमा, टेम्पूमा, कता कताबाट गाडी बुक गरेर यसरी आइराख्नुहुन्छ होइन। सबैजनाले एकदमै धेरै माया गरेरै हो जस्तो लाग्छ। अनि त्यसको लागि चाहिँ म एकदमै आभारी छु सबै सबै दर्शकहरूप्रति।
जस्तै अब यो अब हुन त तपाईँले 2 वर्ष अगाडि पनि यो फिल्म साइन गरिसक्नु भएको रहेछ। अब अहिले लास्ट रिजल्ट आइसक्दाखेरि अब यो उपत्यकामा पनि यसको राम्रो रिजल्ट आएको छ होइन, के भन्न चाहनुहुन्छ खास गरी अब त्यसपछिको प्लान के छ यहाँले बताइदिनु न।
अब प्लान त सधैँ राम्रो होस्, सधैँ राम्रै काम गर्न पाऊँ, आफूलाई माया गर्ने अडियन्स, आफूलाई माया गर्ने जति पनि जना हुनुहुन्छ उहाँहरू सबैको मन जितिराखौँ जस्तो लाग्छ है। अब प्लान अहिले मैले त्यस हालसालै हजुरले भन्न खोज्नुभएको चाहिँ कुन चाहिँ मुभीमा चाहिँ अर्को मुभी काम गर्नुहुन्छ भन्ने सोध्नु लाग्नुभएको।
अहिले हालसालै चाहिँ त्यस्तो साइन गरेको त्यस्तोहरू चाहिँ छैन मेरो अहिले चाहिँ। अनि अब बिस्तारै हेरौँ अब कुन चाहिँ आफूलाई रोल सुट हुन्छ, आफूले कुन चाहिँ काममा चाहिँ आफू ठिक हुन्छु।
के छ अनि डिमान्डहरू आइरहेको छ?
डिमान्ड चाहिँ त्यस्तो मैले हेरेको पनि छैन अहिले, डिमान्डहरू त्यस्तो आएको पनि छैन होला। अनि प्लस म चाहिँ अब 2-3-4 महिना चाहिँ अब अलिकति अरू एक्टिङ कोर्सहरू अझै सिकौँ, सिकेर टाइम लिएर अलि आफूलाई राम्रो बनाऊँ। अझै यो मुभीबाट धेरै कुराहरू सिकियो होइन। अब आउँदा दिनहरूमा राम्रो राम्रो डाइरेक्टरहरूसँग काम गरेर अझै आफ्नो नाम चाहिँ अलिकति अझै आफ्नो गाउँठाउँको नाम पनि चिनाउँ भन्ने छ।
जस्तै सिमरनजी, अब कुल बोय त यहाँ आफ्नो जिल्लामा आउनुभयो होइन, अनि के छ तपाईँ पनि आफ्नो जिल्लामा जाने?
मेरो जिल्लामा जाने प्लानिङ चाहिँ छ, तर सरहरूले पठाउनु भएको छैन। अब गइन्छ होला, सबैतिर पूर्व पश्चिम सबैतिर जाने भन्ने प्लानिङ छ। फर्स्टमा चाहिँ हामीले सुदूरपश्चिम चाहिँ फर्स्टमा राख्यौँ, किनभने यताबाट धेरै डिमान्ड भइरहेको थियो होइन, होस्टेलको आउनु पऱ्यो भनेर। अब हामी यसपछि चितवन जाँदैछौँ, त्यसपछि पूर्व पनि जान्छौँ पक्कै पनि।
हजुर, पोखरा पनि आउँदैछौँ चाँडै नै है।
एउटा जस्तै अब अघि एकदमै क्राउडमा होइन एकदमै बाजे आउनुभएको थियो एकजना भिड होइन, उहाँलाई त्यसरी एउटा बुढो पाखा मान्छे पनि बच्चादेखि आउँदाखेरि कस्तो एकदमै महसुस कस्तो भइरहेछ हजुरले त्यो?
हजुर, अब सबैलाई छोइराखेको छ, सबैलाई यो मुभीले हाम्रो हरेक एज ग्रुपलाई, जुन अब सानो बच्चाहरू पनि देखियो होइन, अलिकति वृद्ध अलिकति एज मान्छेहरूले पनि हेरिराख्नु भएको छ, सबैलाई मन परिरहेको छ भनेपछि अफकोर्स है हामीलाई त, हाम्रो लागि त एकदम राम्रो कुरा हो नि त है।
त्यही त, स्पेसली हाम्रो यो सुदूरपश्चिम यो धनगढीवासीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले एकचोटि?
धनगढीवासीहरूलाई चाहिँ के हो भन्दाखेरि आगामी दिनहरूमा आज यो होस्टेल थ्रीलाई यति माया गरिदिनु भयो हजुरहरूले होइन, होस्टेल थ्रीको टिमलाई नै यसरी माया गरिदिइराख्नु भएको छ। आगामी दिनमा चाहिँ अझै राम्रो राम्रो कामहरू हामीहरू गर्नेछौँ, अझै राम्रो राम्रो कुराहरू आउने बाँकी छ। त्यो आउँदाखेरि पनि यस्तै साथ सपोर्ट सधैँ भइराखोस् है, सधैँ हजुरहरूको यसरी नै माया पाइराखौँ भन्ने चाहिँ छ।
जस्तै पारस सर, अब यो हल सुदूरपश्चिमको हल होइन, अब यो एसटिएस हलमा पुग्दाखेरि होइन, अब आज तपाईँको फिल्म हेर्नका लागि यहाँ अब हजारौँ मानिसहरू आयो भने तपाईँले यो फिल्ममा अरे यो एसटिएसमा कुनै फिल्म हेर्नु भएको थियो, के थियो खासमा बताउनु त स्टोरी?
म काठमाडौँ जाँदाखेरि चाहिँ काठमाडौँमा उहाँ पुग्ने बेलामा बल्ल यहाँ चाहिँ सुरु भएको हो कि एसटिएस चाहिँ 75-76मा सुरु भएको हो यो होइन, नयाँ एसटीमा नयाँ नयाँ यो चाहिँ यस्तो चाहिँ यस्तो संरचना चाहिँ।
होइन, नयाँ नयाँ निर्माण।
अनि पहिला चाहिँ 65 कतिमा थियो अरे, 65मा त म बच्चै थिएँ, कहाँ होला चलाउने। पछि 75-76मा यहाँ बनेपछि त्यति बेला चाहिँ म काठमाडौँ नै थिएँ। अब के हो भन्दाखेरि अब भाग्य भन्ने कि आफ्नो भन्ने, पहिलो मुभी नै आफ्नो मुभी लिएर यहाँ यो हलमा आउन पाइयो, पहिलो मुभी नै आफ्नो मुभी हेर्न पाइयो, एकदम खुसी लागिरहेको छ मलाई चाहिँ भनौँ न। हाम्रो यहाँको सञ्चालक ओनर सर पनि एकदम खुसी हुनुहुन्थ्यो यो कुराहरू सुनेर, आफ्नै गाउँठाउँको भाइ रहेछ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
अहिलेसम्म कति जति कमाइयो होला जस्तो यो हाम्रो यो मुभीले अहिले?
होस्टेल मुभीले अस्तिसम्म आँकडा आएको थियो, एक हप्ताको चाहिँ समथिङ कति कति भएको थियो भनेर 4.5 कति भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ अब हामीलाई चाहिँ अपडेट हुँदैनौँ हामीहरू, किनकि हामी त आर्टिस्ट हो, काम गरेर आएको छौँ, अझै पनि अझै राम्रो अझै बेटर बनाउन खोजिरहेको छौँ, त्यो आँकडामा अझै थप्न चाहिँ खोजिरहेको छौँ, अझै अझै राम्रो होस् भनेर काममा लागि परेको छौँ अहिले चाहिँ हामीहरू।
हस्, धन्यवाद।
धन्यवाद सर।
सँगै अब यो यति भइसकेपछि फिल्म हेरिसकेपछि रमाइलो त रमाइलो पनि छ होइन, तर पनि यो यसले कहीँनिर तपाईँको मन छोएको भन्ने कुराहरू छ, के छ?
मलाई त्यस्तो जेल गएको त्यो पाटाको एकदम धेरै मन छोयो। अनि त्यो बोल्नु
एकदम दुःख लाग्यो त्यो बेलामा होइन, बाँकी छोराले गरेको काम सबै राम्रो छ।
छोराले गरेको काम राम्रो थियो, तर म आमा भएर राम्रै लाग्यो, तर लाग्न त सबभन्दा त सबै दर्शकहरूले मन पराउनु भयो कि।
आउनु दिदी, आउनु। आन्टी आइसेन?